दर्शक बृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। मंसिर 22 मा बिहे गर्दै स्वेता खड्का जापान निवासी सबैले कोरोनाको खोप अब निशुल्क पाउने, अब कुकुर दर्ता नगरी कारबाही हुने, प्रधानमन्त्री र प्रचण्डको झगडाको विकल्प र रोचक कुराहरू। रमेशप्रसाईसँगै जीवनले एकै मण्डपमा सोही दिन बिहे गर्दैछन्। सवारी चालक अनुमति पत्रका लागि सातै प्रदेशमा खुल्यो अनलाइन फारम लगायतका नयाँ र ताजा समाचार लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सुरुमा कुरा गरौँ अब के गर्लान् प्रधानमन्त्री ओली। यस्ता छन् विकल्प सन्दर्भमा तत्कालीन एमालेको 9 महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएर यहाँसम्म आइपुग्दा प्रधानमन्त्री ओलीका लागि अहिले सबैभन्दा जटिल समय हो। आफ्नै पार्टीका अधिकतम कमरेडहरूको घेराबन्दीमा परेका ओलीको पक्षमा यो समय छैन। ओलीले अध्यक्षबाट राजीनामा दिए भने नेपाल अध्यक्ष बन्ने र प्रधानमन्त्री छाडे भने दाहाल प्रधानमन्त्री बन्ने समझदारी यो समूहले पहिले नै गरिसकेको छ। यो परिस्थिति आउँदा प्रधानमन्त्री ओलीले सरकारले आफ्नो पहिलो रोजाइमा राख्नेछन्। उनले महाधिवेशनपछि पार्टी नेतृत्व हस्तान्तरण गर्छु भनिसकेका छन्। त्यसैले यो दोस्रो विकल्पमा जानुपर्ने अवस्था आउँदा ओलीले अध्यक्ष छाडेर सरकार चलाउनेछन्, तर वरिष्ठ नेता नेपालसँग सहमति नगरेसम्म ओलीले यो बाटो समात्दैनन्। दाहाल या नेपाल मध्ये एकजनासँग सम्झौता गर्ने दुवै विकल्पमा ओली सफल हुन सकेनन् भने उनले अध्यक्ष या प्रधानमन्त्री मध्ये एउटा पद अर्को पक्षलाई खुरुक्कै बुझाउने सम्भावना कति रहला? ओली निकटका अनुसार यो सम्भावना एकदमै न्यून छ। बरु दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र काङ्ग्रेसको समर्थनमा एक वर्ष सरकार चलाउने, अर्को वर्ष सरकारको नेतृत्व गर्न काङ्ग्रेसलाई दिने गरी सम्झौता गर्न प्रधानमन्त्री ओली अघि सार्न सक्छन्। दाहाल र नेपालले छोड्नु भनेकै आधारमा नेतृत्व छाडेर निरीह बस्नुभन्दा काङ्ग्रेसको समर्थन खोज्ने र जनताले समाजवादी पार्टीको एउटा पङ्क्तिलाई सरकारमा सामेल गराउने भित्री तयारी समेत रहेको छ। अध्यादेश ल्याउनै पर्ने स्थिति आउँदा प्रधानमन्त्री ओलीको भने हिसाब किताब स्पष्ट छ। ओली पक्षीय नेताहरूको हिसाबमा 78 जना सांसदले उनलाई ढुक्कै साथ दिन्छन्। काङ्ग्रेसका 62 जना सांसद पनि जोडिएपछि बहुमतको सरकार सजिलै बन्छ, तर असाध्यै अभर पर्यो भने मात्रै ओलीले यो बाटो रोज्ने आकलन दाहाल नेपाल पक्षीय नेताहरूको छ। यो समाचार आजको कान्तिपुर दैनिकमा छ। त्यसैगरी नायिका स्वेता खड्का वैवाहिक जीवनमा बाँधिने भएकी छिन्। श्वेताले मंसिर 22 गते बिहे गर्ने पक्का भएको छ। बिहेका लागि निम्तो कार्ड समेत नजिकका आफन्त र साथीभाइलाई बाँडिसकिएको छ। नायिका खड्काले धनगढीका विजयेन्द्र सिंह राउतसँग बिहा गर्न लागेकी हुन्। श्वेताले बिहे गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। विजयेन्द्र र श्वेता केही समय अघिदेखि प्रेम सम्बन्धमा रहेका थिए। उसो त श्वेताको बिहेको चर्चा नेपाली चलचित्र क्षेत्रमा चलेको केही समय भयो। मंसिर 5 गते नै श्वेताले बिहे गर्न लागेको चर्चा नचलेको होइन, तर श्वेताले सो समयमा आफूले बिहे गर्ने खबरमा सत्यता नभएको बताएकी थिइन्। उनै नायिका स्वेता खड्काले आफूले मंसिर 22 गते बिहे गर्न लागेको अनलाइन खबरसँग पुष्टि गरिन्। त्यसैगरी प्रखर वक्ताका रूपमा धेरै प्रशंसक कमाउन सफल रमेशप्रसाई बेला बेलामा चर्चामा आइरहन्छन्। पछिल्लो समय उनले गाएको रिङ्के बुङको राँगो गीतको कभर भर्जन निकै रुचाइएको छ। गायकका रूपमा समेत सफलता पाइरहेका बेला रमेश चर्चामा आउने नयाँ खबर थपिएको छ। यति बेला उनको बिहेको खबर सामाजिक सञ्जालमा छाएको छ। यो खबरलाई रमेशका 14 वर्ष पुराना साथी जीवन विष्टले फेसबुक मार्फत मंगलबार पुष्टि गरेका हुन्। उनले बिहेको कार्ड समेत सार्वजनिक गर्दै रमेशको बिहे यही मंसिर 22 गते सोमबार हुन लागेको जानकारी गराएका हुन्। रोचक कुरा, रमेशसँगै जीवनले पनि एकै मण्डपमा सोही दिन बिहे गर्दैछन्। त्यसैगरी अब अर्को समाचार, सरकारले सातै प्रदेशमा सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुलाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको अनलाइन मार्फत आवेदन खुला गरेको विज्ञप्तिमा उल्लेख छ। विभागका अनुसार चालक अनुमति पत्रको परीक्षा र अनलाइन फारम दर्ता प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयहरूको माग बमोजिम खुला गरिनेछ। यदि कोही व्यक्ति आवेदन दिन इच्छुक भएको खण्डमा उसले सम्बन्धित प्रदेश मन्त्रालय र यातायात कार्यालयहरूबाट सम्पर्क गरी आवेदन दिन सक्ने जनाइएको छ। त्यसका लागि विभागले सातैवटा प्रदेशका भौतिक तथा पूर्वाधार विकास मन्त्रालयका सूचना अधिकृत तथा सम्बन्धित व्यक्तिको नम्बर समेत उपलब्ध गराएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तरको अन्तिम परीक्षा अब 2 घण्टा मात्र लिने भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण कायम रहेसम्म स्नातकोत्तर तहमा समय घटाउने निर्णय विश्वविद्यालयले गरेको हो। स्नातकोत्तर तहमा 4 घण्टाको परीक्षा लिने झन्डै 4 दशक लामो अभ्यासलाई परिवर्तन गर्दै विश्वविद्यालयले परीक्षालाई अब 2 घण्टामा सीमित पार्ने निर्णय गरेको हो। व्यवस्थापन संकायका डिन डाक्टर दिल्लीराज शर्माले विश्वविद्यालयको कार्यकारी परिषदले कोरोना संक्रमण अवधिमा परीक्षाको प्रावधान परिवर्तन गर्न सक्ने अधिकार दिए लगत्तै कार्यान्वयन सुरु गरिएको जानकारी दिए। परिषदबाट पारित गरी कार्यान्वयन गर्न लागि हो। मंसिर महिनामा सञ्चालन हुने स्नातकोत्तर तहको परीक्षामा यो प्रावधान कार्यान्वयनमा आउनेछ। यो समाचार आजको गोरखापत्र दैनिकबाट साभार गरेका हौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका कुकुर पाल्न शौकिन कुकुर धनीहरूले अब आफ्नो कुकुर वडा कार्यालयमा दर्ता गराउनु पर्ने भएको छ। घरपालुवा कुकुरको उचित संरक्षण नगरिएको, बटुवा वा छरछिमेकमा हैरान गराएको र सार्वजनिक स्थलमा मलमूत्र त्याग गराएपछि फोहोर गरेपछि दर्ता अभियान सुरु गर्न लागेको हो। महानगरले सचेतना अभियान चलाउँदा पनि नभएपछि अब दोस्रो चरणमा कुकुर धनीलाई कारबाही समेत गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराउने कुकुर धनी उप निगरानी बढाएको छ। ओमल बहाल, मैजु बहाल, त्यसैगरी जय बागेश्वरी, सिफल, कालोपुल लगायतका क्षेत्रमा बाटोमा कुकुरलाई शौच गराइरहेका कुकुर धनीलाई नियन्त्रणमा लिएर यसो नगरिदिन अनुरोध गर्दै आएको छ। महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार महानगरपालिकाले पहिलो चरणमा सचेतना कार्यक्रम तीव्र बनाएको छ। सचेतनासँगै काठमाडौँ महानगरपालिकामा छाडा कुकुरको घाँटीमा हरियो रङको पेटी बाँध्न थालिएको छ। यो खबर आजको गोरखापत्र दैनिकमा छ। त्यसैगरी सिङ्गापुरका मानिसहरू अब त्यस्तो मासु खान सक्नेछन् जसका लागि जनावर मार्नुपर्ने छैन। त्यसलाई क्लिन मिट नाम दिइएको छ। सिङ्गापुरले यसको मन्जुरी दिएको छ र यो मामिलामा यो पहिलो देश पनि बनेको छ। सिङ्गापुरको यो निर्णयपछि फ्रान्सको स्थित it just स्टार्टअपका लागि पनि बाटो सफा भएको छ। यो कम्पनीले प्रयोगशालामा कुखुराको मासु तयार गरेर बेच्न तयारी गरिरहेको छ। सुरुमा यी मासु नगेट्सको रूपमा पाइनेछ, तर कम्पनीले यो कहिलेदेखि उपलब्ध हुन्छ भनेर जानकारी भने दिएको छैन। स्वास्थ्य, पर्यावरण र जनावरको चिन्ताका कारण जनावरको मासुको विकल्पको माग बढिरहेको छ। फाइनेन्सियल सर्भिस कम्पनी बार्कलीका अनुसार वैकल्पिक मासुको बजार अर्को दशकमा 140 अर्ब डलरको हुन सक्छ, अर्थात् यो 1.4 ट्रिलियन डलरको मासु उद्योगको 10% हिस्सा हुनेछ। सुपरमार्केट र रेस्टुरेन्टको मेनुमा बियन्ड मिटका साथै असम्भव खाना जस्तै प्लान्ट बेस्ड मिट उत्पादकको मासुको माग बढेको छ। प्लान्ट बेस्ड मिट त्यस्ता मासुलाई भनिन्छ जसलाई बनाइन्छ त्यो मासु जस्तै हुन्छ तर स्वाद भने त्यस्तै त्यस्तै हुन्छ। त्यो बर्गर, प्याची, नगेट्स टुक्राको रूपमा पाइन्छ, तर इट जस्टको उत्पादन भिन्न छ किनभने यो प्लान्ट बेस्ड होइन। यो मासु जनावरको मांसपेशीको कोशिकाबाट प्रयोगशालामा तयार गरिनेछ। कम्पनीका अनुसार विश्वव्यापी खाद्य उद्योगका लागि यो एक महत्त्वपूर्ण खोज हो र उसलाई आशा छ कि अन्य देशले पनि सिङ्गापुर जस्तै मन्जुरी दिनेछ। पछिल्लो दशकमा दर्जनौं स्टार्टअप्सको तर्फबाट बजारमा सम्बन्धित मासु ल्याउने कोसिस गरिएको छ, तर उनीहरूलाई आशा छ कि पारस्परिक मासु खाने व्यक्तिलाई उनीहरूले आफ्नो उत्पादन बढी असली छ भनेर गरिएको दाबीमाथि विश्वास दिलाउन सक्नेछन्। यसैगरी जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। दैनिक रूपमा कोरोना भाइरस संक्रमितहरू भेटिरहेका बेला जापानको संसदले बुधबार एउटा कानुन नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो। नयाँ कानुन अनुसार 12 करोड 60 लाख मानिसहरूलाई कोरोना विरुद्धको खोप लगाउनका लागि दुवै सदनबाट बजेट समेत पारित गरिएको छ। सरकारले 6 करोड मानिसका लागि औषधि उत्पादक तथा फाइजरबाट खोप ल्याउने सुनिश्चित गरिसकेको छ भने बाँकी 2 करोड 50 लाख मानिसका लागि अमेरिकी बायोएनटेक फर्म मोडर्नासँग सम्झौता गरेको छ। त्यसैगरी 12 करोड मानिसलाई पुग्ने गरी अस्ट्राजेनिकाको खोप ल्याउने तयारी भएको अधिकारीहरूले जनाएका छन्। फाइजर र मोडर्नाले कोरोनाको खोपको विरुद्ध आपतकालीन प्रयोगका लागि अमेरिका र युरोपमा यसअघि नै अनुमति मागेका छन्। चिकित्सकीय परीक्षणबाट दुवैको खोप प्रभावकारी पुष्टि भइसकेको छ। जापानका प्रधानमन्त्रीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकार अत्याधिक संवेदनशील रहेको बताएपछि 2 हप्तापछि संसदबाट यस्तो कानुन पारित भएको हो। तुलनात्मक रूपमा जापानमा कोरोना भाइरसको महामारी कम देखिएको छ। जापानमा कोरोनाका कारण अहिलेसम्म 2100 जनाको मृत्यु भएको छ भने 1,50,000 संक्रमित भएका छन्। त्यसैगरी जापानमा अहिले कहीँ पनि अति कडा लकडाउन लागू गरिएको देखिँदैन, तर पनि महामारी अहिले तेस्रो पटक फैलिरहेको छ। संक्रमितहरू भेटिने क्रम चलिरहेको छ। दर्शकवृन्द, दिनभरिका ठूला र महत्त्वपूर्ण समाचारहरू अहिलेको लागि यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।